म अहिले भारत मोबिलिटी एक्सपो 2025मा छु। मसँग छ एउटा ब्युटी। यो ब्युटी हो महिन्द्राको XEV 9e। यो एउटा कुपे डिजाइन एसयुभी हो। यसलाई कम्पनीले 2 महिना अगाडि सार्वजनिक गरेको थियो। यसलाई अहिले अटो सोमा ल्याएर देखाइएको छ र चाँडै मार्चबाट यसको बिक्री वितरण सुरु गर्दैछ। तपाईँ देख्न सक्नुहुन्छ कति ठुलो बुट स्पेस छ। यो बुट स्पेस यो सेगमेन्टमा आउने गाडीमा सबैभन्दा धेरै बुट स्पेस हो भनेर भन्न सकिन्छ। सँगसँगै तपाईँ स्पेयर टायर सुद्धा यहाँ कम्पनीले दिएको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ स्पेयर टायर तपाईँ पाउनुहुन्छ भने अरू किटहरू पनि तपाईँ यहाँ पाउनुहुन्छ। हामी अटोमेटिकल्ली क्लोज गर्न सक्छौँ। यो क्लोज भयो। तपाईँ यो हेर्नुहुन्छ, यो एकदम ब्ल्याक यो फिनिसिङ छ, म्याट फिनिसिङ छ, एकदम स्मार्ट देखिन्छ, निकै आकर्षक छ। यसको यो जुन एलइडी लाइट बार छ, पछाडिको टेल लाइट छ, यो टेल लाइट पनि निकै मोडर्न छ, निकै स्टाइलिस छ र यो अझ रातो कलर, रेड कलरमा तपाईँ यो गाडीलाई देखिरहनु भएको छ। यो रातो कलरमा यो लाइट भयङ्कर म्याचिङ छ, जसका कारणले गर्दा युथहरूको लागि यो गाडी निकै स्टाइलिस बन्न पुगेको हो। अब यो गाडीमा साइडबाट तपाईँ यो गाडीलाई हेर्नुहोस्, यसको यो व्हिल आर्क छ। यो व्हिल आर्क पनि निकै चिल्लो, निकै गजबको फिनिसिङमा तपाईँ पाउनुहुन्छ भने गुडियरको टायर प्रयोग गरेको छ। यो चाहिँ 19 इन्चको व्हिल हो। अब तपाईँ बडी सेपमा हेर्नुहोस्, यो यति धेरै एजहरूको प्रयोग गरिएको छ कि गाडीमा, यो एजहरूकै कारण यो गाडी निकै एरोडाइनामिक्स छ। यो इन्ग्लो भन्ने जुन प्लेटफर्म छ, यो इन्ग्लोलाई कम्पनीले यहाँ प्रयोग गरेको छ। अब तपाईँ गाडीको भित्र हेर्नुहोस्, ल आउनुहोस्, म तपाईँलाई यस गाडीको भित्र देखाउँछु। यो हो XEV 9e। यसको स्टेरिङ, यो टु स्पोक स्टेरिङ व्हिल छ। इन्फिनिटी लोगो तपाईँ यहाँ पाउनुहुन्छ। वारपार लामो तिनवटा स्क्रिन छ, हेर्नुहोस्, 1, 2, 3। यो प्यासेन्जरको लागि, यो चालकको लागि र यो इन्फर्मेसन डिस्प्ले हो। अगाडि पनि यहाँ केही ठाउँ छ। सँगसँगै यो हार्ड टप मेटेरियल नै भयो भने यो अलिकति प्रिमियम लाग्ने हार्ड टप मेटेरियलबाट यसलाई बनाएको छ कम्पनीले। हर्मन कार्डनको यो स्पिकर छ, सबै हर्मन कार्डनको हो। एकदम स्टाइलिस भन्दा पनि एकदम झिल्के अथवा एकदमै फिचर लोडेड यसको क्याबिन तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यो चाहिँ यहीँबाट यो सिटहरू म्यानेज गर्ने हो। चालकको सिटहरू यहीँबाट म्यानेज गर्न सक्नुहुन्छ, यो अगाडि पछाडि पनि गर्न सक्नुहुन्छ, होइन? अब बसेर गर्नु किन पर्यो भन्ने मान्यताबाट कम्पनीले सायद यस्तो खालको प्रयोग गरेको हो। क्यामेराहरू र सेन्सरहरूको व्यापक प्रयोग गरिएको छ। अलिकति ह्यान्डी ठाउँमा केही बटमहरू दिएको छ, जुन बटमहरूको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। यो हो चार्जर। यो तपाईँ यहाँ चार्जर, टाइप सी चार्जर पाउनुहुन्छ। सँगसँगै यो वायरलेस चार्जर प्याड पनि हो। यो गियर नब निकै स्टाइलिस छ। तपाईँको सिम्पल तरिकाले चलाउन सकिन्छ यसलाई। पार्किङ RND छ, यो तपाईँ माथि पार्किङमा जान सक्नुहुन्छ। महिन्द्राले की पनि अलिकति पृथक खालको की डिजाइन गरेको छ। यहाँ पनि इन्फिनिटी लोगो तपाईँ पाउनुहुन्छ भने लक, अनलक, बुट स्पेस, यसरी तपाईँ अलिकति स्टाइल अलिक फरक डिजाइनमा, जस्तो फरक डिजाइनमा गाडी तयार गरेको छ त्यस्तै फरक डिजाइनमा यसको साँचोलाई तयार गरेको छ। स्पेसको कुनै कमी छैन। यो यसरी चालकको आफ्नो आवश्यकता अनुसार, आफ्नो हाइट अनुसार यो आर्मरेस्टलाई पनि चलाउन सक्छ भने अगाडि पनि कम्पनीले प्रशस्तै स्पेस दिएको छ। एसी भेन्टहरू पनि ठिकठाक लाग्ने, एकदम मोडर्न टाइपको युथहरूलाई मनपर्ने किसिमले नै बनाएको छ। अब तपाईँ यहाँ हेर्नुभयो भने यो भिजन रुफ तपाईँ पाउनुहुन्छ, धेरै ठुलो भिजन रुफ छ। यसमा पनि तपाईँ इन्फिनिटी लोगो पाउनुहुन्छ, तपाईँ इन्फिनिटी लोगो देख्न सक्नुहुन्छ। साथै पछाडि प्यासेन्जरको लागि पनि डेडिकेटेड रूपमा यो स्क्रिन प्रदान गरिएको छ। सिटहरू भेन्टिलेटेड सिट हो, एकदम राम्रो सपोर्ट गर्ने खालको, जुन हाम्रो यो थाईदेखि लिएर गएर यो बडीलाई पनि राम्रै सपोर्ट गर्ने खालको सिट कम्पनीले यसमा दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो अटो होल्डहरूको बटन पनि यहाँ पाउनुहुन्छ। सँगसँगै यो ड्राइभ मोड पनि तपाईँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। प्याडल सिफ्टरदेखि क्रुज कन्ट्रोलसम्मको प्रयोग, स्टेरिङको साथमा तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ यहीँबाट छनौट गर्नुपर्ने हुन्छ। अब मैले तपाईँलाई धेरै कुरा अगाडिको भनिसकेँ। अब यो गाडीको थोरै पछाडिको बारेमा कुरा गरौँ। यो चाहिँ पछाडि हो, मेरो यो आफ्नो पोजिसनसँग थियो ड्राइभिङ सिट। अब तपाईँ यहाँ हेर्नुहोस्, एकदम फ्ल्याट छ। किन भन्दा यो फ्ल्याट हुनुको मुख्य कारण के हो भन्दाखेरि यो प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको हो, त्यो भएर यो फ्ल्याट छ। तपाईँ यदि बाहिरको आफू यात्रा गर्दै हुनुहुन्छ र बाहिरको केही चिजबाट हेर्न तपाईँ चाहिरहनु भएको छैन भने यो सेड पनि तपाईँ लगाउन सक्नुहुन्छ। यो डेडिकेटेड स्क्रिनबाट तपाईँ आफ्नो मनपसन्द जुनसुकै कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ। जुन यो लेग स्पेस छ यो पनि निकै राम्रो छ। आर्मरेस्ट अलिकति सानो लाग्ने खालको आर्मरेस्ट छ, तर यो यसरी मान्छेले अलिकति आफूलाई कम्फर्टेबली राख्न सक्छ। यसमा कप होल्डर पनि दिएको छ। यो बिचको सिट अलिकति उठेको छ दायाँ बायाँको तुलनामा। अब बिचमा बस्ने मान्छेलाई अलिकति गाह्रै होला, तर जुन डेडिकेटेड एसी भेन्टहरू तपाईँ पछाडि पाउनुहुन्छ त्यसले चाहिँ तपाईँलाई सहज यात्राका लागि सहयोग गर्नेछ। यसको थप कुराहरू चाहिँ हामी नेपाल आइसकेपछि रिभ्यूमा भन्नेछौँ। अहिले मैले तपाईँलाई XEV 9e भन्ने गाडीको कम्प्लिट इन्टेरियर र एक्सटेरियर देखाएँ। अब थोरै यसको फ्रन्ट कस्तो छ हेरौँ है त। यसको अगाडि फ्रन्ट छ, यो इन्फिनिटी लोगो बिचमा दिएको छ भने यो डे टाइम रनिङ लाइट र यो टर्न इन्डिकेटरहरू बलिसकेपछि अथवा हाजार्ड लाइट बाल्दाखेरि सङ्केत गर्ने एलइडी लाइट नै हो। यहाँ थ्री I headlamp तपाईँ पाउनुहुन्छ, सँगसँगै प्रोजेक्टर हेडल्याम्प पनि छ। साथमा लाइटको लागि कुनै कमी नहोस् भन्ने कुरा कम्पनी चलाक भएर बनाएको छ भने इयर ड्याम पनि निकै ठुलो इयर ड्याम तपाईँ पाउनुहुन्छ। सँगसँगै अगाडि अरू क्लिन छ, यो क्लोज अफ ग्रिल हो। समग्रमा अगाडिको सेन्सरहरूको प्रयोग अगाडि पनि व्यापक गरेको छ। यति भनौँ, महिन्द्राले यसलाई मोडर्न बनाउनका लागि कुनै कमी छोडेको छैन। सँगसँगै यो अटो एक्सपोमा महिन्द्राले अर्को एउटा इभी पनि देखाएको छ, म तपाईँलाई देखाउन गइरहेको छु, त्यो हो BE6। अब तपाईँ BE6का बारेमा म तपाईँलाई केही कुरा भन्छु। निकै आक्रामक यसको फ्रन्ट ग्रिल तपाईँ पाउनुहुन्छ। यहाँसम्म तपाईँ बडी कलर छ, यहाँ ठुलो ग्याप छ, यहाँ BE भनेर ब्याचिङ गरिएको छ। एकदम सानो र स्लिक अगाडिको फ्रन्ट ग्रिल छ। लाइटको प्रयोग पनि तपाईँ देखिरहनु भएको छ। यो टर्न इन्डिकेटरहरू, हाजार्ड लाइटहरू बाल्ने भने यो चाहिँ डे टाइम रनिङ लाइट हो। यहाँ चाहिँ फग ल्याम्प छैन, तर यहाँ प्रोजेक्टर हेडल्याम्प छ जुन एकदम लुकाएर बनाइएको जसरी बनाइएको छ भने यहाँ इन्फिनिटी लोगो र BE6लाई कम्पनीले ब्रान्डिङ गरेको छ। अब तपाईँ यसको साइड बडीलाई हेर्नुहोस्। यसको पनि यो व्हिल आर्क र यो बडी क्ल्याडिङ चाहिँ एकदम चिल्लो फिनिसिङ, म्याट फिनिसिङमा छ। यसमा पनि व्हिल तपाईँ 19 इन्चको व्हिल पाउनुहुन्छ भने यसको यो ORVM indicator सहितको ORVM हो, यो पनि निकै सिल्की छ। प्लस डोर ह्यान्डल बार र यो हिडन डोर ह्यान्डल बार यसमा प्रयोग भएको छ, जसका कारणले गर्दा पछाडिको ढोका कहाँबाट खोल्ने भनेर पनि कति कति बेला मान्छेहरू कन्फ्युज हुन्छन् होला, तर यहाँ हिडन रूपमा दिएको छ। अब यसको बुट स्पेसको कुरा गरौँ र त्यसको पछाडिको पार्ट हेर्नुहोस्। यसको पछाडिको पार्ट यति आक्रामक छ कि, यति आक्रामक छ कि तपाईँको जो कोहीले पनि झट्ट हेर्दाखेरि वाउ यो BE6 हो भनेर आफ्नो फरक आइडेन्टिटी बनाउन सक्ने गरी कम्पनीले यसको डिजाइन गरेको छ। बिचमा इन्फिनिटी लोगो छ, BE6को ब्याचिङ छ, ठुलो टेल लाइट छ। यसमा माथि टेल लाइटको प्रयोग कम गरिएको छ, तर साइडमा जसरी हेडलाइट बनाइएको छ त्यसै गरी यो लाइट बनाइएको छ। अब तपाईँलाई म यसको बुट स्पेस देखाउन गइरहेको छु। यो बुट स्पेस हो। यो बुट स्पेसमा तपाईँ यहाँ चार्जर पाउनुहुन्छ। यसले चाहिँ 11 किलोवाटसम्मको चार्जर सपोर्ट गर्छ भनेको छ र कम्पनीले स्पेयर टायर अफर गरेको छ। स्पेयर टायर तपाईँ यसमा पाउन सक्नुहुन्छ। यसलाई चाहिँ जेक्सरबाट पनि कन्ट्रोल गर्न सकिन्छ यो यसको, तर यो अहिले मैले त सेटिङ गरेको छैन, तर तपाईँ यसरी यो हाइट इलेक्ट्रिकल्ली पावर टेलगेट भएको कारणले यो सहजै लाग्न सक्छ। अब म तपाईँलाई यो गाडीको क्याबिन अलिकति देखाउँछु। यसमा चाहिँ तपाईँ दुईवटा स्क्रिन पाउनुहुन्छ। यसमा पनि टु स्पोक स्टेरिङ व्हिल छ। यो क्याबिन सेपरेट गरिएको छ। यो चाहिँ अलिकति युथलाई अलिकति स्पोर्टिनेस फिल गराउनको लागि यो क्याबिनको यो भित्री पार्टलाई छुट्याइएको छ, जुन प्यासेन्जरसँग अलिकति अलग बनाउँछ। यो चाहिँ महिन्द्राले अलिकति के सोचेर बनायो त्यो अहिले नै कम्पनीले यसलाई ब्रिफ गरिसकेको अवस्था होइन। तथापि यो गाडीको जुन क्याबिन बनाइएको छ, यो क्याबिन चाहिँ अलिकति अनौठो लाग्ने खालको छ। 59 किलोवाट our र 79 किलोवाट आवरको दुई ब्याट्री अप्सनमा उपलब्ध हुने यो BE6 निकै युथहरूको बिचमा चर्चा परिचर्चा बटुल्न सफल भइसकेको मोडल हो। यसलाई कम्पनीले चाँडै नै नेपाली बजारमा पनि उपलब्ध गराउनेछ। महिन्द्राको आधिकारिक विक्रेता अग्नि ग्रुपले 2025को मिडसम्ममा यसलाई नेपाली बजारमा बेच्ने योजना बनाएको छ। नेपाली बजारमा पनि निकैले चर्चा गरेको गाडी भएको कारणले गर्दा तपाईँलाई मैले अलिकति ब्रिफमा रिपोर्ट बनाएर देखाउन खोजेको हो। यो सिल्भर फिनिस सहितको छ, यो ड्युल कलरमा छ, यो सफ्ट टच मेटेरियल्सबाट बनेको छ भने यहाँ अगाडि अलिकति स्पेस छ, तपाईँ केही राख्न पनि सक्नुहुन्छ। सँगसँगै यो ढोकाको पनि अलिकति फरक मेटेरियल्सबाट यसको ढोका तयार गरेको छ। यो ढोकालाई पुल गर्ने, ओपन खोल्न पर्दाखेरि तान्ने यो ह्यान्डल पनि अलिकति फरक किसिमको छ भने यसलाई यो जति पनि स्विचहरू छ त्यो स्विचलाई चाहिँ अलिकति पृथक तरिकाले यहाँ दिएको छ। समग्रमा अलिकति कम्प्याक्ट लाग्छ। यो बिचको ठाउँको कारणले गर्दा सायद यो कम्प्याक्ट फिल भइरहेको छ। यो यस्तै खालको इन्टेरियरमा कियाले EV6 पनि निकै अगाडि ल्याइसकेको थियो। यो यहीलाई पछ्याएर महिन्द्राले यसमा चाहिँ यो क्याबिनलाई अलिकति फरकपन दिन खोजेको देखिन्छ। भेन्टिलेटेड सिट हो। सिटको ग्रिप एकदमै राम्रो छ। हेडरेस्टदेखि लिएर गएर सबै चिजहरू निकै मिलेको देखिन्छ। सँगसँगै यो माथि लाइटहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यसमा पनि प्यानोरामिक मुनरुफ छ, जुन त्यसमा यो लाइटहरू पनि आउने र हेर्न सकिने गरी अलिकति कलात्मक खालको बनाउन कम्पनीले प्रयास गरेको छ। अरू ठिकठाक छ, लाइट सहितकै छ यो मिरर पनि यसो हेर्दाखेरि। अनि तपाईँको बटमहरू पनि तपाईँ यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। हाजार्ड लाइटको बटमहरू पनि यहाँ छ। अब एसी बटमहरू सबै चिजहरू सिम्पल ठाउँमा नै छ। यो गियर नब पनि अलिक इन्ट्रेस्टिङ छ। यतापट्टि पार्किङ थिच्न मिल्ने बटम छ। अनि यो RND भयो, यो पार्किङ मोड भयो। अनि स्टार्ट टु स्टप बटम पनि यसमा तपाईँ पाउनुहुन्छ। दुईवटा वायरलेस चार्जर पाउनुहुन्छ भने यसको अलिकति क्याबिन चाहिँ पृथक मलाई लागेको छ। अब नेपाल आइसकेपछि तपाईँ आफै हेर्नुहोला यो गाडी कस्तो छ। अब मेरो ड्राइभिङ पोजिसनबाट म पछाडिको सिट अलिकति तपाईँलाई देखाउन गइरहेको छु। पछाडिको सिट बेन्च टाइपमा छ, हेर्न सक्नुहुन्छ तपाईँ। बेन्च साइडको टाइपको सिट छ। यो मेरो आफ्नै ड्राइभिङ पोजिसनको पछाडि हो। ठिकठाकको लेग स्पेस पाउँछु मैले यहाँ। हेडरुममा कुनै समस्या छैन। यो गाडी हेर्दाखेरि जुन खालको सानो र होचो देखिन्छ, यसमा हेडरुमको कुनै समस्या छैन। यसमा अलिकति फरक खालको यो आर्मरेस्ट दिएको छ, जुन अलिकति फ्ल्याट पनि छ। दुईवटा कप होल्डर तपाईँ यहाँ पाउनुहुन्छ। यो बटम चाहिँ अगाडि जस्तै यसमा पनि प्रयोग गरिएको छ। हार्मन कार्डनको स्पिकर तपाईँ यसमा पाउनुहुन्छ, जसको कारणले गर्दा म्युजिकको मामलामा यो गाडी पर्फेक्ट छ भनिन्छ। अरू सब राम्रो छ। आधुनिक इभीमा हुने धेरै फिचर्सहरू तपाईँले यसमा इन्जोय गर्न सक्नुहुन्छ। अब नेपाली बजारमा आइसकेपछि यसको थप रिभ्यू र थप कुराहरू त म तपाईँहरूसँग गर्ने नै छु। अहिलेलाई दिल्लीबाट यति नै।